विनाशकाले विपरीत बुद्धि भनेको सायद यस्तै बेलाको लागि भनेको होला जस्तो लाग्छ। केपी शर्मा ओली नेपालको प्राइम मिनिस्टरको कुरा गरौँ न, उहाँलाई सायद दशा नै लागेको छ जस्तो लाग्छ कि एकपछि अर्को गर्दै गलत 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 काम गर्दै गइरहनु भएको छ। होला कुलमान घिसिङसँग उहाँको व्यक्तिगत रूपमा केही टकराव पर्यो होला अथवा उहाँका ऊर्जा मन्त्रीको केही टकराव पर्यो होला, केही कुरा मिलेन होला, त्यो कुरा म मान्छु। देशको कार्यकारी प्रमुखले भनेको अथवा मन्त्रीले भनेको पनि कुलमान घिसिङले मानेनन् होला, त्यो पनि ठिकै छ। तर जनभावना र जनमतको लोकतान्त्रिक सरकारले कदर गर्ने कि नगर्ने? नेपालमा कोही मान्छेलाई सारा नेपालीले मानेको छ भने ती व्यक्तिको नाम हो कुलमान घिसिङ। कसैले मानोस् नमानोस्, कसैले हो भनोस् कसैले होइन भनोस्, तर नेपाललाई लोडसेडिङको एउटा कालो युगबाट उज्यालो युगतर्फ लैजानका लागि कुलमान घिसिङले गरेका कामहरू पक्कै पनि इतिहासमा स्वर्णिम अक्षरले लेखिनेछ। नेपाली जनताले त्यो महसुस गरेको कुरा हो। यो कुरालाई स्वीकार्न पनि किन यति धेरै गाह्रो भएको होला? अरूलाई क्रेडिट दिन किन यति धेरै गाह्रो भएको होला? अचम्म लाग्छ। एक त केपी शर्मा ओली जहाँ जहाँ जानुहुन्छ त्यहाँ त्यहाँ मुर्दाबादको नारा लागिरहेको छ। अर्कोतर्फ धमिलो पानीमा माछा मार्ने जस्तो गरेर व्यवस्था विरुद्ध नै आन्दोलनहरू चर्काउने प्रयासहरू भइरहेका छन्। अनि त्यही बेलामा आम जनताले मानेको एकजना कर्मचारीलाई जसरी हुन्छ बर्खास्त गरेरै छाड्ने भन्दा भन्दै बर्खास्त पनि गरे। त्यो पनि केही महिना मात्रै बाँकी छ अब कुलमान घिसिङको, एकदम वर्षौँ वर्ष पनि होइन, केही महिनामा उहाँ स्वत अवकाशमा पर्दै हुनुहुन्छ र त्यसपछि त च्याप्टर नै क्लोज हुन्थ्यो। यो किन अलोकप्रियताको खेती नेपाल सरकारले गरिरहेछ? ऊर्जा मन्त्रीलाई यस्तो बुद्धि कहाँबाट आउँछ? प्रधानमन्त्रीज्यूलाई यस्तो बुद्धि कहाँबाट आउँछ? प्रधानमन्त्रीज्यूको आसपासमा बस्नेहरूलाई यो बुद्धि कहाँबाट आउँछ? त्यसो त the STV टाइम्सका हाम्रा केही भिडियोहरू प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको किचन क्याबिनेटका मान्छेहरूसम्म पनि पुगेको र केही भिडियोहरू उहाँहरूले सेयर गरेको पनि मैले विगतमा थाहा पाएको थिएँ। यदि यो भिडियो पनि कहीँ कतैबाट प्रधानमन्त्रीज्यूसम्म पुग्छ भने प्रधानमन्त्रीज्यू किन यस्तो उल्टो बाटो हिँड्ने प्रयास गर्नुहुन्छ? आम जनताको भावनालाई लोकतान्त्रिक सरकारले प्रतिनिधित्व गर्नुपर्ने होइन र? जनता कुलमान घिसिङलाई सम्मान गरेको हेर्न चाहन्छन्, अपमान होइन। होला काम गर्ने शैलीमा तपाईँहरू बीचमा टकराव भयो होला। कुलमान घिसिङ भगवानै हुन्, उनले गरेका सबै काम राम्रा भनेर हामी भन्दैनौँ। उनका पनि कमी कमजोरी छन् होला, कहीँ कतै अप्ठ्यारा गाह्रा सारा देखिए पनि होलान्, तर मात्र केही महिना मात्रै बाँकी छ। उनले नेपालको लागि लगाएको एउटा गुण, एउटा कर्मचारीको रूपमा उनले आफ्नो निर्वाह गरेको कर्तव्यले देश एउटा उज्यालो यात्रामा अगाडि बढिरहेको छ भने कम्तीमा केही समय त तपाईँहरू कुर्न सक्नुहुन्थ्यो नि। अहिले जुन बर्खास्ती भयो र नयाँ कार्यकारी निर्देशकको रूपमा हितेन्द्र देव शाक्यलाई ल्याइएको छ, बजारमा हल्ला छ प्रधानमन्त्रीज्यूको सालो पर्नुहुन्छ भनेर। यदि यस प्रकारले नातावाद र कृपावादमा तपाईँहरू रमाइरहने हो भने नि, धमिलो पानीमा माछा मार्ने भनेर अघि मैले भनेको थिएँ नि, त्यो मात्रै होइन, तपाईँहरूले ल्याएको व्यवस्था, तपाईँहरूले लडेर ल्याएको यो गणतन्त्र नै खतरामा पर्न सक्छ। मलजल गर्ने काम अरू कसैले होइन, तपाईँ आफैले गर्नुभएको छ। नेपालमा राजतन्त्रको इतिहास एकपल्ट हेर्नुहोस् त, कसको कारणले राजतन्त्र सिद्धियो? श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव उहाँ राजा हुँदाखेरि नै उहाँकै गतिविधिको कारणले गर्दाखेरि, उहाँले कु गरेको कारणले गर्दा, जनताको अधिकार खोसेको कारणले गर्दा उहाँको सत्ता मात्र गएन, 240 वर्षको राजतन्त्र पनि सकियो। र अहिले तपाईँहरू श्री 3 बन्न खोजिरहनु भएको छ, श्री 5 बन्न खोजिरहनु भएको छ। तपाईँहरूकै कारणले गर्दा तपाईँहरूले नै ल्याएको व्यवस्था सङ्कटमा परेको छ। यसतर्फ कसले विचार गरिदिने, कसले तपाईँको घैँटोमा घाम लगाइदिने हो त्यो मलाई थाहा छैन। तर हामी the STV टाइम्सको तर्फबाट कुलमान घिसिङलाई बर्खास्त गर्ने सरकारले जुन एउटा अपमानजनक निर्णय गरेको छ त्यसको खेद प्रकट गर्न चाहन्छौँ।